हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई। आज भने असार महिनाको 28 गते रहेको छ र खुला आकाश, निलो आकाश तपाईँले देखिराख्नु भएको छ र बिहानीको समयमा हामी ग्रिन टीमा उपस्थित भइसकेका छौँ र आज श्रमबारको दिन हो। श्रमबारको दिनमा एज युजुअल सधैँ जस्तै आज पनि हाम्रो कोका पाइपलाइन अन्डरग्राउन्ड गर्नका लागि हामी यहाँ जम्मा भइरहेका छौँ र मौसम चाहिँ ठिक छ जङ्गल जानका लागि, किनभने पानी पऱ्यो भनेदेखि चिप्लो हुन्छ, एकदमै लडिन्छ, चिप्लिन्छ र काम गर्न अप्ठ्यारो हुन्छ झोड जङ्गलमा। तर घाम लागेको बेलामा चाहिँ अत्यन्त राम्रो हुन्छ जङ्गलमा पाइपलाइनको लागि चाहिँ काम गर्नका लागि। तर यतातिरको अवस्था हेर्ने हो भने चाहिँ पानी नभएको कारणले गर्दा खेती किसानीहरूले धान रोप्ने मौका नपाइरहेको अवस्था भने पक्कै छ। तर हरेक चिजको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै हुनेछन् र हामी यहाँ जम्मा हुँदै गरेको अवस्था छ। हामी यहाँ जम्मा भइसकेपछि हामी लाग्नेछौँ र आज कहाँ कसरी कति काम हुनेछ त्यसको बारेमा तपाईँहरूलाई छोटो छोटो फुटेजहरू जम्मा गर्दै गर्दै तपाईँहरूलाई म देखाउनेछु र बताउनेछु। यसरी हाम्रो काम चाहिँ हुनेवाला छ है। आज सबैजनालाई धेरै धेरै धन्यवाद र हामी जम्मा हुँदै गरेको अवस्था ग्रिन टीमा।
सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो, हैन? सगरमाथाको देशमा बसेको मान्छे छ, हैन? तपाईँको विचार चाहिँ ऊ खाल्डाभित्र चाहिँ लडिराखेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले, हैन? हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्डाभित्र छ, कुहिरहेको। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ र सबैजना अब हामी त्यता प्रस्थान गरौँ होला। धन्यवाद छ, नमस्कार सबैलाई।
म विजय घिमिरेजीलाई आज सम्मान पत्र गरिएको छ, सम्मान दिएको छ धरान उपमहानगरपालिकाले, किनभने विजय घिमिरे उहाँ सगरमाथा आरोहण गरेर फर्किनु भएको। सगरमाथाको चुचुरामा चाहिँ उहाँले धरानका मेयर हर्क साम्पाङको फोटो सगरमाथाको चुचुराबाट सार्वजनिक गर्नुभएको थियो। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ हाम्रो एकजना दाताले 1 लाख रुपियाँ चाहिँ उहाँलाई घर खर्च स्वरूप सहयोग गर्नुभएको थियो, त्यो पनि भएको छ। र मेयर साहबले भन्नुभयो अब हामी भने लाग्छौँ र लागिसके पछाडि अब हाम्रो काम कसरी के हुन्छ भन्ने तपाईँहरूलाई म देखाउँदै जानेछु। हामी लागिसकेका छौँ बाटो, तपाईँहरूले देख्नुभयो। र यहाँनिर चाहिँ अलिकति बाटोमा घाराङघुरुङ भएको हुनाले चाहिँ हामी हिँड्नका लागि जेसिबी अलरेडी अगाडि आइसकेको छ उपमहानगरपालिकाको। र यति बेला चाहिँ बाटो समाउने काम भइरहेको छ। बाटो समाउने काम गर्दै अवस्था, बाटो बनिसकेको अवस्था छ। अब पुरै क्यु चाहिँ हाम्रो लाग्दैछ यतातिर, अब यता लाग्छ। जय श्रमदान, जय श्रमदान। हाम्रो पछाडि गाडी पनि बस पनि आइरहेको अवस्था छ भने यसरी आफ्नो प्राइभेट के अरे सवारीमा पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ। हेर्नुहोस्, यो हो श्रमदानको लहर। अनवरत रूपमा विगत 3 वर्षदेखि हाम्रो श्रमदान यसै गरी चलिरहेको छ, तपाईँहरूले देखिराख्ने भएको छ।
सेवा भन्नु। ल है ल है ल है ल है ल है सबैजना फेरि जय श्रमदान, जय श्रमदान, जय श्रमदान। सर नमस्कार हजुर। यसरी अब पछाडि हाम्रो अरू टोलीहरू आउन बाँकी छ, मेयर साहबहरू लगायत सबै टोलीहरू आउन बाँकी छ। हामी चाहिँ अगाडि गइरहेको अवस्था। यसरी अब सामानहरू बोकेर हिँड्दै गरेको अवस्था छ। यसरी ओहो बास्ना त मिठो आएको छ त आज त। दही होइन त यो?
दही आज त अलिक पातलै बनाइयो त चिउरा
हो, दही चिउरासँग खाने हो। चिउरासँग खाएपछि फेरि जङ्गल लाग्नुपर्छ। अत्यन्तै सुन्दर ठाउँ छ यो खोरियाको लिची गाछी। लिची गाछी भन्छौँ हामी चाहिँ नर्मली चिन्नको लागि, तर यहाँ आँप लिची सबै खालको छ। र यसरी हाम्रो यहाँ दही भइसक्यो भने यहाँ हाम्रो किचन यतै हुनेछ र त्यसका साथमा भनेको यता अब चिउरा हुँदै गरेको अवस्था छ। अब चाहिँ हामी दही चिउरा खाइसक्यौँ। हाम्रो अस्ति असार 14 गतेबाट दही चिउरा खान सुरु गरेका हौँ र अब चाहिँ भने हामी अगाडि लाग्दैछौँ। हामी यताबाट अब गएर सिधै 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 माथिको जङ्गलबाट दाहिने लाग्नेछौँ र अस्तिको बाटोमा हामी पुग्नेछौँ। अस्तिको बाटोमा हामी पुगे पछाडि अस्तिको मेलोबाट काम गर्दै आउनेछौँ। मौसमले एकदम राम्रो गरेको छ, किनकि हुन त असार महिनामा आज 28 गते भइरहँदा पानी निकै नै परेको हुनुपर्थ्यो होला, तर हामीलाई जङ्गलमा पाइप पुर्नका लागि भने हामीलाई झरी वर्षा भन्दा पनि हामीलाई चाहिँ हो यस्तै फुक्लो फाक्लो दिन रहेको छ र हामी लाग्दैछौँ। अब लाग्यो भने त सर?
लाग्यो अब।
ल यसरी पछाडिबाट अरू आउनुहुनेछ, खाजा खाँदै सक्दै हुन्छ, कोही कोही चाहिँ सकेर अगाडि लाग्दै छौँ। अब अस्तिको मेलो भनिसके पछाडि धेरैजनालाई चाहिँ त्यो लोकेसन पनि थाहा छ, किनकि पाइप तान्दा पनि आउनुभएको र सबै गर्नुभएको हुनाले चाहिँ धेरैलाई नै यो बारेमा जानकारी पनि रहेको छ। अब लाग्छौँ। ल हामी अहिले भने झर्दै गरेको अवस्था छ। ओहो ओहो राम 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 राम, गाह्रो छ चिन्ताकीमा। आज चाहिँ पानी गरेको स्याहार स्याहार अलिअलि पऱ्यो, त्यस्तो भिजाउने गरी त होइन। अहिले हामी गाउँ झरिसकेका छौँ। यसरी जाँदैछु परदेश, नयाँ ठाउँ नौलो परिवेश, डर लाग्छ तिमीले कतै भुल्ने हो कि स्वदेश। बेसार खेती। लु अब चाहिँ हामी 5 बज्न लागिसकेको छ। अब खाना खाने हो, खाना खाइसकेपछि घरतिर लाग्ने हो। ल है अब
करायो अरे घर धनीले उपरमै जाउँ होला।
लु अब भात खाने कार्यक्रम गरिसके पछाडि चाहिँ सोचौँ। एकदमै भोक लागेको छ, भोक चाहिँ साह्रै लागेको छ, मर्ने गरी नै खानुपर्ने छ भात आज। ल ल तपाईँ सम्पूर्ण मानिसहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन हाम्रो यस्तै रह्यो। Thank you so much for watching. अब म भात खानतिर लाग्छु। सबैलाई धेरै धेरै धन्यवाद। Bye bye. पाइपलाइनमा आइपुगेका छौँ र अस्ति हामी फर्किँदा यहाँ बसेका थियौँ। अब हामी फेरि माथितिर जान्छौँ। त्यो ठाउँ छ है एकदम घारी झाडी। हामी आइरहेका छौँ।
नमस्कार।
नमस्कार भाइहरू। यसरी चाहिँ ल अब चाहिँ हामी यो पहिलो ग्रुप चाहिँ यता फ्रन्टमा आइपुगेका छौँ। हजुर, अनि हजुर अब हामी पहिलो टोली पऱ्यौँ, हामी सबैभन्दा पर पुगेका छौँ। यतातिर हामी, त्यहाँदेखि अर्को ग्रुप त्यता, अर्को ग्रुप त्यता। हजुर, ग्रुप वाइज सबैले आफ्नो औजारहरू चाहिँ कन्ट्रोल गरौँ है आफ्नो। हजुर, हामीले चाहिँ यसरी यो, किनभने यो एकदम ढुङ्गा भएको ठाउँ खन्नु अप्ठ्यारो, त्यसले गर्दा हामीले खने पनि फेरि पुरिँदैन, ह्याङ्गिङ भएको छ। त्यसलाई हामीले पर्खाल लाएर परदेखि गरिरहेको छौँ। पर्खाल यति धेरै हामीले गरिरहेको छौँ कि कुरै छोडिदिनुहोस् ल।
अर्कोपट्टि बाटो, अर्कोपट्टि बाटो। त्यो चट्केको मिल्छ नि त। जान।
हौ ओहो, बिस्तारै बिस्तारै भाइ, फेरि सानो मान्छेको हिट धेरै छ क्या यार।
लामो छ,
टाइम छ। ल पल्टाइदिनु दाइ, पल्टाइदिनु। भाले भाले भाले। यसरी ढुङ्गाहरू फोरेर चाहिँ पुरै पाइप पुरिरहेको अवस्था। यहाँ ढुङ्गै ढुङ्गा ज्यादा भएको ठाउँ। हामी धेरै परबाट आएको हौँ। यतातिर माटो अलिअलि छ। यहाँ यसरी चाहिँ ढुङ्गाहरू लगाएर तलबाट पर्खाल लगाएर यो पुर्नुपर्ने अवस्था छ। 3 बजिसकेको छ। हाम्रो टोली अहिले पनि यता गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पर पर परसम्म छ भने अरू टोली चाहिँ भनेको यो खोला काटेर पारि पारि पुगिसक्यो, अर्को खोलासम्म पुगिसकेको छ। हामी चाहिँ अलिकति यो एकदम ढुङ्गाको पर्खाल लाउनु पर्ने ठाउँ भएको हुनाले एकदम ढुङ्गाको पर्खाल लगाउँदा ढिलो भइरहेको छ। तर हामीले ढुङ्गाकै पर्खाल लगाए पनि एकदमै मेहनत गरेर लगाइरहेका छौँ र पूर्ण रूपमा चाहिँ पाइप सुरक्षित होस् भन्नको लागि कठोर मेहनत गरिरहेको अवस्था हो। पार्ट 1लाई हामीले पुर्याएको छैन, पार्ट 2 चाहिँ यहीँबाट माथि माथि गएको छ। पर गएर हामीले दुईवटा पाइप यसरी क्रस भएको तपाईँले देख्न सक्नुहुन्छ।
त्यो नानीहरूले पाउँदैन भोलि त्यो यस्तो नि त।
पाइप जोगाउँ है सरहरू, पाइप जोगाउँ है।
ल बर्थडे बर्थडे लुङटो युङयाङ है।
तपाईँ खन्ने खन्नुहोस् त्यहाँ।
ल पानी पऱ्यो है। हामी चाहिँ काम गर्दा गर्दै बरी लै लै यसरी
चन्दाउ न हौ यहाँ बाबु।
हामी अब त कति पनि बजिसक्यो भयो नि त अहिले 3 बज्यो,
हो त नि।
3 बजेर गयो होला।
3 बजेर गइसक्यो होला है, टाइम हेरेको छैन। पानी पऱ्यो अहिले चाहिँ, थोरै थोरै पानी त अघि पनि पऱ्यो एक दुई पटक, तर खासै असर पारेन।
श्रमदाता मानवज्यूहरू, पानी परिरहेको छ, ढुङ्गा झर्छ है, हेर्नु है माथिबाट।
अहिले पनि पऱ्यो। अब गर्मी एकदम थियो तर शीतल चाहिँ भएको छ। तैपनि हाम्रो साथीहरू तलतिर।
चिप्लो छ, ढुङ्गा झर्छ, हेर्नु है। अब बिस्तारै जान्छ, सहिलो गर्दै जान्छ। छाता बोकेर काम
दिवा आदिवा
झोला झोला दिनु यता, झोला दिनु हेलो दाजु, झोला दिनु नानी।
आमामा गरौँ रहेछ फेरि झोलामा नि।
के आउँदा
खानेकुरा छ नि बाबु।
ल हाम्रो टोली चाहिँ पछाडि अप्ठ्यारोमा लामो टाइम लिएर हामीले गऱ्यौँ भने मेयर साहबहरूको टोली ठुलो टोली चाहिँ यता गएको हो। तपाईँले देख्न सक्नुहुन्छ। म कहाँसम्म मेलो कति गरेछ त, किनकि अब पछि फेरि यताबाट मेलो लानु भनेर मेयर साहबले हुकुम गरिसके पछाडि आफूलाई आज कहाँ अन्त्य भएको छ भन्ने कुरो जानकारी भएन भने मलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दा म आफै रेकी गरेर कहाँसम्म कस्तो अवस्थामा पुगेको छ त्यो हेर्नलाई म जाँदैछु। कहाँसम्म पुगेको छ त्यहीँसम्म जान्छु। खोलै पारिरहेछन् त्योसँग पुग्ने छु टाइम लिएर। अहिले 4 बज्न लागिसकेको अवस्था छ। हामी चाहिँ फर्किँदैछौँ। खाना खाँदा मात्र सायद सायद जल्यो। यो ठाउँमा चाहिँ हाम्रो पहिले पाइप जलेको थियो, किनकि यहाँनिर यो एकदमै धेरै यो रुखहरू छ। यो रुखको कारणले गर्दाखेरि पत्कर धेरै झर्छ, सखुवाको रुखहरू धेरै छ। त्यो पत्करको कारणले गर्दा हाम्रो पाइपहरू यहाँ एकदमै धेरै मात्रामा जलेको छ, जलेको छैन, जलेको थियो। र ए यहाँ त खै, यहाँ त अप्ठ्यारो पो भएछ त हौ। यसलाई चाहिँ यो चाहिँ परबाट पुर्दै पुर्दै आएपछि यहाँनिर पाइप एक्सेस भइदियो, त्यो कारणले गर्दा रहेको। यसलाई पछि गएर एडजस्ट गरेर काटेर मिलाउनु पर्ने देखियो। परबाट मैले हेर्दै आउने क्रममा त हाम्रो श्रमदाता त फेरि आधा त यहीँनिर हुनुहुँदो रहेछ, सक्ने भनेर लागेको। 4:10 गइसकेको छ, पसिनाले सबलाई भिजाएको छ यसरी। ल है, अब यति यहाँनिर पुरेर लाग्ने भन्ने कुरो हो। ओह राम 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 राम, गर्मी चाहिँ जङ्गलमा आज हेर्नुहोस् त, हावा भन्ने केही चलेको छैन, केही पातरो हल्लिएको छैन। हेर्नु त, चुपचाप छ यो, चुपचाप यो जङ्गल।
अगाडि तपाईँहरूभन्दा अगाडिको यहाँ सबै छोडेको छ क्या, तपाईँहरू त्यहाँ बिर्सेको के हुन्छ?
अब चाहिँ हामी लाग्ने कुरा भयो। अब चाहिँ हामी झर्दैछौँ। तल झर्दा झर्दा 4:30 भइसकेको छ होला कि कति हुन्छ।
अरे त्यो झार हो भएको न त्यो त उमा हुन्छ, लिमचिङबुङ हुन्छ लेकमा। ए तपाईँ भाषामा लिमचिङबुङ भन्छ के रे दाइ? चिम
सिमजाङ्गरी।
हामीले यहाँ चाहिँ लिमचिङबुङ भन्छ क्या। त्यो लिमचिङबुङ फुल अनि लेखैमा भनेको छ नि।
बाटो बनाएको पो त यो त।
सहयोगीहरूले सहयोग गरिराख्नु भएको छ। त्यो अन्तर्गत चाहिँ उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। सबैजनालाई छोडेनौँ होला मलाई जहाँसम्म लाग्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी लगभग आएकै जति नै छौँ होला, कोही चाहिँ एक दुईजना चाहिँ कोही गयो होला सायद, होइन? त्यो चिज छ। आज अत्यन्तै रमाइलो भयो। झापा भद्रपुरमा हुनुहुन्छ उहाँ, पहिला हामीलाई थुप्रै सघाउनुहुन्थ्यो यहाँ, के अरे उतैबाट स्कुटरमा I I हामीलाई चाहिँ श्रमदानमा सघाउनुहुन्थ्यो। बिरुवा रोप्ने कामदेखि लिएर यो पाइप तान्ने सबै खालको काममा उहाँले सघाउनुहुन्थ्यो, प्रत्येक हप्ता आउनुहुन्थ्यो। पछि चाहिँ हामीले उहाँलाई यता आउनुभन्दा उतै तपाईँहरूले श्रमदान गर्दा हुन्छ भनेर भनेको कारणले अहिले झापा भद्रपुरमा उहाँको एउटा ठुलो टिम छ। त्यो टिमले चाहिँ उहाँहरूले पनि श्रमदान गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। हिजो हाम्रो माया धराने बेसारको उद्घाटनको अवसर पारेर उहाँ आउनु भएको र आज पनि सहयोग गरिराख्नु भएको छ, होइन? एउटा झापाको मान्छेले धरानको विकासका लागि यति धेरै लामो समयसम्म, होइन, श्रम गरेर आर्थिक सहयोगदेखि लिएर विभिन्न खालका चाहिँ नि, होइन, सरसामग्रीहरू, कहिले भात खाने थालदेखि लिएर बेल्चादेखि लिएर हरेक कुराहरू बेला बेलामा सहयोग गरिराख्नु भएको छ, सहयोग जुटाइदिइराख्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि हामी सबैले धन्यवाद र सम्मान गर्नुपर्छ उहाँलाई। अब खदा चाहिँ छैन, होइन, शब्दले मैले सम्मान गर्ने हो है, यो चिज हो। र यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ धरानबाट। ओइ रमिते भन्नु त, ओ अल्छीको राजा, ओ रमिते, पर बसेर रमिता हेर्छस्, तैँले हामीलाई यो पाइप अन्डरग्राउन्ड गर्न नसघाउने। ओइ अल्छीको राजा। हो, धन्यवाद छ। त्यसरी चाहिँ नि हामीले एउटा गीत मैले बनाउँछु घरिघरि बिना लयको, होइन? अब एकछिन एकछिन। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। गीतहरू थुप्रै म बनाउँछु होइन, कुनै कुनै गीत चाहिँ तपाईँको चाहिँ नि लय बिनाको हुन्छ, त्यो चाहिँ व्यङ्ग्य हुन्छ। अल्छीको राजा पनि छौँ नि हामी थुप्रो, छैनौँ? हो, अल्छीको राजाहरूले चाहिँ काम गर्ने मान्छेलाई मन पराउँदैन। किन? काम गर्ने मान्छेलाई मन पराउँदैन। अल्छीको राजाले काम गर्ने मान्छेलाई मन पराउँदैन। पसिना त यस्तो देख्ने बित्तिकै छि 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 गनाइ पर जा पर भाग भन्छ है। तर म त यसो अन्त अरूको चाहिँ मलाई मन पर्दैन है, आफ्नो चाहिँ यस्तो सुन्छु कि मग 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 बास्ना आएको छु लाग्छ क्या। I don't think कस्तो तपाईँहरूलाई लाग्छ, मलाई पनि त्यस्तो लाग्छ। तपाईँहरूलाई आफ्नो पसिनाको बास्ना कस्तो लाग्छ?
एकदम मिठो लाग्छ।
राम्रो लाग्छ है। यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, पसिना त्यसै बग्दैन। राम्रो राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। पसिना त्यसै बग्दैन होइन। पसिना बगाउनका लागि शारीरिक श्रम गर्नुपर्छ। कि त जिममा ठुलो ठुलो फलाम उचाल्नु पर्यो होइन, कि त उकालोमा स्या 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 भइन्जेल हिँड्नु पर्यो होइन, कि त केही न केही तपाईँको कठोर श्रम गरिसकेपछि मात्रै पसिना निस्किन्छ। यो पसिना भनेकै पैसा हो खासमा होइन। हामी पसिना पसिना श्रम के गरेको यस्तो भनेर भन्छ कि पसिना श्रम भनेकै पैसा हो। आज मैले होइन कुनै एउटा ठेकदारलाई अथवा कोही मान्छेलाई ज्याला दिनु परेको भए यत्रोजनालाई मैले होइन 1000 रुपियाँको के अरे गोटाले मैले ज्याला दिनु पर्थ्यो होला होइन। त्यो पनि को आउँछ र यस्तोमा गर्न कोही आउँछ? अब त्यहाँ मजाको ठाउँमा मात्रै गरिन्छ है। लाखौँ रुपियाँको काम हामीले आज गरेका छौँ है। त्यो काम तपाईँहरूले मेरो घर बनाउनका लागि, मेरो खेती गर्नका लागि, मेरो धान खेत रोप्नका लागि होइन, मेरो खेताला होइन। तपाईँहरू यो देश बनाउनका लागि तपाईँहरूले श्रम गर्नुभएको छ। कहिलेकाहीँ यसो लाग्छ कि मलाई छक्क पर्छु होइन, यसो हेर्छु यो देश मलाई मात्रै चाहिएको हो कि जस्तो कहिले कहिले लाग्छ क्या। डढेलो लाग्छ, यहाँ कोही आउँदैन, न वन आउँछ न प्रहरी आउँछ है। एक दुईजना केटाहरूलाई लिएर साथीहरूलाई लिएर लु जाउँ है भन्दाखेरि अब मेरो कुरा काट्न नसकेर साथीहरूले पनि साथ दिनुहुन्छ। त्यो जङ्गलमा कति रातमा सुतेको छु क्या, दनदनी आगो तपाईँको छैन, जङ्गल जडिराखेको छ, वन कार्यालयलाई वास्ता फिक्री छैन है। यो देश हामी सबैलाई चाहिएको छ
चाहिएको छ।
हो। त्यो देश चाहिएको कारणले तपाईँ आएको हो। तपाईँ देशको श्रमदाता हो, तपाईँ हर्क साम्पाङको श्रमदाता होइन। कतिले भन्छ हर्क साम्पाङको झोले पनि भन्दो रहेछ तपाईँहरूलाई होइन, झोले भन्दो रहेछ। झोला छ र मसँग, म आफै त रित्तो हिँड्ने मान्छे, के को झोला हुनु छ मेरो झोला? कहिले झोला बोकेको देख्नुभयो? छैन। हामी विचार बोक्छौँ र विचार बोकिसकेपछिको औजार बोक्छौँ। विचार मात्रै बोकेर हिँडेर हुँदैन, औजार मात्रै बोकेर हिँडेर पनि हुँदैन। विचार सहितको औजार बोक्छौँ हामी, त्यो श्रमदाता हो हामी। त्यसले गर्दाखेरि म सबैजनालाई त्यो अर्थमा आज तपाईँले गर्नुभएको काम अत्यन्तै महत्त्वपूर्ण काम हो भनेर मनन गर्नु। अब कतिले चाहिँ भन्छ श्रमदानमा किन गएको है, कतिलाई श्रमदानमा जाँदाखेरि घरमा पनि रोक्दो रहेछ हो। उहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा आउने मान्छेले देशका लागि काम गर्छ, निरुत्साहित कसैले कसैले नगर्नु होला होइन। अहिले हामी हाम्रो श्रम अभियान नभएको भए भेडेटारतिर भइन्थ्यो होला होइन। हो, कोहीले बियर खोलेर बसिरहेको हुन्थ्यो होला होइन, कोही चाहिँ नि सेकुवा खाइरहेको हुन्थ्यो होला, कोही चाहिँ नि फर्किँदै गर्दा एक्सिडेन्ट भइरहेको हुन्थ्यो होला होइन र है। अनि सबै कुरा समस्या समस्या होइन, खर्च भइरहेको हुन्थ्यो होला, अल्छी भइरहेको हुन्थ्यो होला, अब नरिसाउनु होला, पेट पनि लागिरहेको हुन्थ्यो होला होइन। मेरो जस्तो स्याप चाहिँ नि दाबिले शरीर होइन, फुर्ती फार्ती, अहिले चाहनै रुख पनि सुरु चढिहाल्छु म होइन।
यति मात्र होइन, कुद्दै कुद्दै कोकाको शीर्षमा जाउँ भनेर चाहिँ नि रेस लगाउँदाखेरि पनि म नाइ भन्दिनँ, भन्छु त? तपाईँहरू को को नाइ भन्नुहुन्छ? एनिवेज, हेल्थ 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 हामीले चाहिँ नि होइन राम्रो बनाएको छ, तपाईँको स्वास्थ्य बनेको छ। आज पसिना बगाउनु भयो नि, तपाईँले त पसिना बगाए दुःख पाएँ, तपाईँको स्वास्थ्य राम्रो छ। अब एकछिन गएर स्याट नुहाउनु त कस्तो फ्रेस हुन्छ होइन? त्यो फ्रेसनेस त्यसै आउँछ, हावामा आउँदैन। त्यसले गर्दाखेरि होइन स्वास्थ्यको लागि हामीले श्रम गरिराखेका छौँ। एकछिन है, एकछिन है, स्वास्थ्यका लागि हामीले श्रम गरिराखेका छौँ, विकासका लागि श्रम गरिराखेका छौँ, यहाँ देखिरहेका छौँ। साथै समाजका लागि श्रम गरिरहेका छौँ। ध्यान दियो एकछिन। हामीले श्रम अभियान नचलाउने हो भने तपाईँ हामी चिनजान हुँदैन थियो, हुन्थ्यो र? समिताजीलाई म चिन्थेँ र? उहाँ झापा भद्रपुरको, म धरान बुद्ध चोकको, किन चिन्नु बेकारमा? आवश्यकता के छ र उहाँसँग भेट्नु होइन? न म उहाँ चाहिँ नि मेरो पालिकाको सेवाग्राही, न म उहाँको मेयर होइन, पालिकाको मेयर। तर यो श्रमदानले हामी सबैजनालाई मेचीदेखि महाकालीसम्मका मान्छेहरूलाई जोडेको। हामी माझ काठमाडौँबाट चाहिँ हाम्रो विजय घिमिरे सर आउनुभएको छ, उहाँलाई म परिचय गराउन चाहन्छु। यता आउनु होला तपाईँ है। ल, र उहाँ यस्तो व्यक्तित्व जो चाहिँ तपाईँको छैन सगरमाथाको चुचुरा उहाँ पुग्नुभयो। सगरमाथाको चुचुरा पुग्ने मान्छे भनेको त्यो चाहिँ चान्चुने मान्छे होइन, हो त? कोही मान्छे यहाँ कोका खोलाका पाइप हेर्न आइजन भन्दा त यसो किन धेरै टाढो छ भन्छ, कहाँ सगरमाथा होइन? र उहाँले चाहिँ तपाईँको चाहिँ होइन त्यहाँ चढ्नुभयो र त्यति मात्रै गर्नु भएन, उहाँले चाहिँ अब यो हाम्रो श्रम अभियान को नामलाई पनि उहाँले चाहिँ त्यो चुचुरामा पुर्याउनु भयो है।
ताली फेरि
हर्क साम्पाङको फोटो भन्दिनँ म, त्यो श्रमदाताको फोटो हो होइन।
होइन,
मैले श्रमदान नगरेको भए, तपाईँहरूले मलाई श्रमदानमा नसघाएको भए, तपाईँहरू श्रमदानमा नआएको भए हाम्रो श्रमदान भन्ने अभियानले यत्रो व्यापकता पाउने थिएन।
ए उहाँले पो लानुभएको हो।
यो व्यापकता नपाएको भए हर्क साम्पाङ भन्ने जस्तो मेयर त तपाईँको 753वटा पालिकामा 753 जना छ, त्यसको के छैन गर्ने। त्यसले गर्दाखेरि त्यो हर्क साम्पाङ भन्ने एउटा श्रमदाता हो है, त्यसको प्रतिनिधि पात्र नेतृत्व भएको कारणले उहाँले जुन मेरो फोटो त्यहाँ लगेर राख्नुभयो त्यो सबैजना तपाईँहरूको फोटो हो है। तपाईँहरू सबैजनाको फोटो उहाँले चाहिँ होइन लगेर चाहिँ चुचुरा चढ्नु भएको छ। उहाँलाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ। र शब्दले मैले अघि खदाम लगाइदिएँ कि क्या हो ग्रिन टीमा चाहिँ होइन, शब्दले उहाँलाई हार्दिक सम्मान हामी गर्दछौँ। र सधैँभरि हामी यसरी नै जुटिरहौँ। काम गर्ने मान्छे हौँ हामी, काम मात्रै गर्दैनौँ, कुरा पनि अलिअलि गर्नुपर्छ होइन। लाटा जस्तो काम मात्रै गरेर पनि हुँदैन। त्यसले गर्दाखेरि अलिकति बोलेको केही सुन्नुहोस् भनेको होइन। अब तपाईँहरू पनि बोल्नुपर्छ। मैले अस्ति गुरु पूर्णिमाको दिनको होइन उसमा पनि भनेको थिएँ, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाइरहेको छु, पौरखी बन्न सिकाइरहेको छु। अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु है। तपाईँ आफ्नो हक अधिकारको लागि बोल्न सक्नुहुन्न भने तपाईँलाई चोर फटाहारले ठगी नै रहन्छ है, तपाईँले अन्याय गरि नै रहन्छ, तपाईँलाई विभिन्न खालका छैन होइन उत्पीडनमा पारि नै रहन्छन्। त्यसले गर्दाखेरि अब तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नु पनि पर्छ। र म श्रमदाताहरूलाई होइन काम मात्रै गर्ने एउटा औजारको रूपमा होइन, आफ्नो हक अधिकार, आफ्नो छैन तपाईँको सम्पूर्ण कुरा जुन एउटा 21औं शताब्दीको नागरिकले पाउनुपर्ने हो, ती सम्पूर्ण चाहिँ कुराका लागि बोल्नका लागि पनि म होइन सिकाउन चाहन्छु, प्रेरित गर्न चाहन्छु। सही सत्य कुरा बोल्नुहोस्। तपाईँको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ। जे पाए त्यही बोलिराख्ने होइन। म यहाँ कति भन्छु चुप लाग्नु चुप लाग्नु भनिराखेको छु है। त्यो तपाईँको त्यो कन्भर्सेसनमा केही पनि इम्पोर्टेन्ट कुरा छैन मैले जहाँसम्म बुझ्दा। कि त खाने कुराको कुरा छ, कि त छिमेकीको कुरा छ होइन, कि कसले के लुगा लायो भन्ने कुरा छ छैन। त्यस्तै मात्र धेरै बोल्छौँ हामी होइन र? हो, योजनाका कुरा छ कुनै छैन होइन। तपाईँहरूलाई म योजनाका कुराहरू बोल्नका लागि अनुरोध गर्न चाहन्छु। देशमा के हुँदैछ त्यो कुराको लागि बोल्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको हक अधिकारको लागि बोल्नको लागि अनुरोध गर्न चाहन्छु होइन। साइडमा हावामा बे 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 नभनिरहनु है।
तपाईँहरूले एकअर्कामा बोल्ने कुराको त्यत्रो ठुलो इम्पोर्टेन्ट म्याटर जस्तो मलाई चाहिँ लाग्दैन है। के बोल्नुहुन्छ बोल्नु चाहिँ चुप लाग्नु न, चुप लाग्नु भन्नुपर्छ मैले 15 चोटि, अनि मात्रै चुप चाहिँ लाग्नुहुन्छ है। छैन, केही इम्पोर्टेन्ट कुरा होइन जस्तो लाग्छ है मलाई चाहिँ, होइन? नरिसाउनु तर म त अब खस्रो मस्रो भनिहाल्छु। अबदेखि चाहिँ तपाईँहरू बोल्दाखेरि पनि मैले भने तपाईँको बोलीमा सन्देश हुनुपर्छ, हरेक शब्द तपाईँको मुखबाट निस्केको सन्देश हुनुपर्छ। त्यो सन्देशमा तपाईँको देश हुनुपर्छ, हाम्रो देश हुनुपर्छ, त्यो पनि म भन्न चाहन्छु। र हामी सबैजना मिलेर अब एउटा शक्ति निर्माण गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। मैले चाहिँ नि हाम्रो अगुवा साथीहरूलाई भनिरहेको छु है, अब हामी एउटा सङ्गठन पनि दर्ता गर्दैछौँ, त्यसका लागि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, तपाईँको चाहिँ नि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सत्य भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यो चिज छ। म त्यो पनि भन्न चाहन्छु। र अब हामी बिस्तारै अब यति भन्दै गीत गाउँदै गाउँदै होइन, चाहिँ नभन्नु है, है इम्पोर्टेन्ट टपिक हुनु पर्यो, तपाईँको कन्भर्सेसनको इम्पोर्टेन्ट टपिक हुनु पर्यो होइन। बोली चाहिँ राखेकै हुन्छौँ हामी, तर के बोल्छौँ बोल्छौँ होइन, के बोल्छौँ हौ, के बोल्छौँ बोल्छौँ है, मसानले बात मारेको जस्तो होइन, भन्दै थियो म त उसभित्र है जङ्गलमा जाँदै थिएँ भन्थ्यो उहिले उहिले पो हाम्रो बाबु बाजेले भन्दै थियो अरे कि अब त्यो के भनेको भन्दै मसानले भात मारेको भन्थ्यो। मसानले बात मारेको जस्तो कुराहरू गर्नु हुँदैन, इम्पोर्टेन्ट कुरामा मात्रै बोल्ने है, म त्यो पनि भन्न चाहन्छु होइन, एजेन्डाहरूमा बोल्ने हो। अब हामी सबैजना त्यस्तो बन्नुपर्छ। म एकचोटि फेरि पनि यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो समिताजी, हाम्रो विजय सर लगायत सम्पूर्ण आज चाहिँ नि पहिलो दिन आउनुहुनेहरूलाई पनि धन्यवाद छ, सधैँभरि आइराख्नुहुनेहरूलाई पनि धन्यवाद छ होइन। र धरानमा बसेर होइन अथवा नेपालमा कहीँ कतै बसेर हाम्रो श्रमदानको विरोध मात्रै गर्ने अल्छीको राजाहरू होइन लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु है। अल्छीको राजा अल्छीको रानीहरू हुनुहुन्छ नि त है, उहाँहरूलाई पनि भन्न चाहन्छु त्यसो नगर्नु होला। तपाईँहरू पनि श्रमदानमा आउनुभयो भने केही कुरा सिक्नुहुनेछ, केही कुरा दिनुहुनेछ देशका लागि। यति भन्न चाहेँ। नमस्कार छ, जय होस् सबैको, धन्यवाद। र हाम्रो औजारहरू सबै लैजाउँ, पानीहरू पनि लिएको छ भने छिर्का।
अब चाहिँ हामी ओह्रालो लाग्छौँ। ल हामी अहिले भने झर्दै गरेको अवस्था छ। ओहो ओहो, राम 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 राम, गाह्रो छ जिन्ताकीमा। आज चाहिँ पानी गरेको स्याहार स्याहार अलिअलि पऱ्यो, त्यस्तो भिजाउने गरी त होइन। अहिले हामी गाउँ झरिसकेका छौँ। यसरी जाँदैछु परदेश, नयाँ ठाउँ नौलो परिवेश, डर लाग्छ तिमीले कतै भुल्ने हौ कि स्वदेश। बेसार खेती। ल अब चाहिँ हामी 5 बज्न लागिसकेको छ। अब खाना खाने हो, खाना खाइसकेपछि घरतिर लाग्ने हो। ल है अब
उपरमै जाउँ होला।
लु अब भात खाने कार्यक्रम गरिसके पछाडि चाहिँ सोचौँ, एकदमै भोक लागेको छ, भोक चाहिँ साह्रै लागेको छ, मर्ने गरी नै खानुपर्ने छ भात आज। ल ल तपाईँ सम्पूर्ण मानिसहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन हाम्रो यस्तै रह्यो। Thank you so much for watching. अब म भात खानतिर लाग्छु। सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.